सोच राख्ने युवाहरूको लागि चाहिँ अहिले अति नै राम्रो काम गरेको छ सरकारले। अहिले अरूको देशमा
Again now. I see your heart, see your mind, see all you hide. I won't let you go, can't let this die. When you lose yourself, I'll be right beside you. I see your heart, see your mind, see all you hide. I won't let you go, can't let this die. When you lose yourself, I'll be right beside you. I'll be right beside you. I see your heart, see your mind, see all you hide. I won't let you go, can't let this die. When you lose yourself, I'll be right beside you. I see your heart, see your mind, see all you hide. I won't let you go, can't let this die. When you lose yourself, I'll be right beside you. I'll be right beside you. I'll be right beside you.
A man who on every occasion has given the best that he had.
We fell out of love like shooting stars came crashing down, and we're building back up again now. I see your heart, see your mind, see all you hide.
नमस्कार दर्शकवृन्द, यस समय तपाईँहरू हेर्नुहुन्छ प्रमुख मिडिया नेपाल। आज हामी गाउँघरमा कसरी खेतीपाती लाउँछ र कसरी खेतीपाती लाउने छ सो हामी तपाईँलाई देखाउनेछौँ।
दुईजनाले नि ओरेर जानु।
त्यो भन्दैले थियो भन्छ।
चप्पल छोड्या भए हुन्थ्यो नि, के गर्ने? हाल्छ बाबा। म त मैले बाबा मैले मजा पनि म
त्यसलाई दोहोरो जोत बाल जोतेर नि हाल्नु।
तल तल भेट मेरो हातले भेट ल उता।
यहाँ ढोलिदिन्छु।
पाखरा कहाँ छ भाइ?
ऊ पर रोडमै।
तल उसमा झारमा के गर्नु?
मैले के राखेको भने?
यो चाहिँ फाली हो दर्शक, यो बारीले जोत्ने।
यसो गर, यसो यसो यसरी गर्नु। ए होइन, यसले गर्दा गोरु नार्नु गाह्रो पर्छ, गोरु नार्नु नारिसक्यो। मरे कहाँ गयो त यार, भन्नु न क्या भन्छ
त्यो ठेले कि ठेल्दाखेरि त अगाडिपट्टिको त्यो
त्यसलाई उता फर्काउनु भने
नजाने मान्छेले केलाई
के हुन्छ त्यो टेकाइदिनु पऱ्यो।
उता फर्काउनु। धेरै उता नहुनु कि
धेरै उता त्यो फुटी यता आउँछ अहिले तपाईँ च्यापो त च्यापो भन्नु नि यहाँ च्यापो भ्याक्सिन च्यापो लाग्छ।
जान्नु पर्यो नि,
त्यसले गर्दा
नजाने त कहाँ। मलाई पेट गर
ढुङ्गा जम्मै पङ्चर पर्ने, ढुङ्गा फुटाएर बरु ठुल्ठुला ढुङ्गा त्यति बस्यो नि हाम्रो भोलि पछि घर बनाउनेहरूले लान्छ बेच्नु पर्यो।
ए हाम्रो नि आएको दुईजना केटा मान्छे बलियो लिएर आएको। त्यही त दुईजना केटा मान्छे लिएर आएको, मैले बलियो बलियो।
भएको भने
त्यही त जान्छ भने
यो हावा चाहिँ के हालेको पनि तपाईँले दिन भर बस्छ नि यो हावा भने त्यसले संस्थाले सहयोग गरेको होइन नि विचारले होइन।
सहयोग जस्तो हो, 30% अनुदान पालिकाबाट दिएको हो 30% अनुदान।
पालिकाले के अनुदान पनि दिएको छ भने
पालिकाबाट धेरै अनुदान हो,
कति कति पर्सेन्ट दिएछ नि?
30%, पछि 50% भन्ने।
आज तपाईँहरूलाई गाउँघरमा कसरी खेतीबाली लाइन्छ, अहिले गोरुहरू लाउनु किन छोड्यो मान्छेले, गोरुभन्दा सस्तो पऱ्यो कि महँगो पऱ्यो भन्ने विषयमा म तपाईँहरूलाई बताउने छु। र कति बेरोजगार साथीहरूलाई, कति रोजगारी विदेश गएको साथीहरूलाई पनि म यो बताउन चाहन्छु। र हाम्रो गाउँघरमा पनि कमाइ कम छैन र अहिले पालिकाले, गाउँपालिकाले चाहिँ लगभग 30 देखि 45% छुटको साथमा यो ट्र्याक्टर दिएको छ। र उहाँसँग म भलाकुसारी गर्नेछु। उहाँ विदेश जान छोडेर चाहिँ स्वदेशमै यो मेसिन चलाइरहनु भएको छ। यो पहाड भित्ताहरूमा पनि चलाउन सकिने सजिलो, दुईजनाले तलमाथि गर्न सक्ने सजिलो मेसिन रहेको छ। प्रिय मित्रहरू, म तपाईँलाई जानकारी गराउँछु। यसरी जोतिन्छ यसले खेत चाहिँ। गोरुलाई तिन हल तिनचोटि फर्काउन पुग्ने उसले एकचोटि मै यो मेलो चाहिँ तान्दछ। जुन यो छचोटि लाग्ने मेलो चाहिँ उहाँले एकचोटिमा तान्नु भएको छ।
बल बुद्धि हुनेलाई चाहिँ विदेश जानु पर्दैन भन्ने कुरा यो गाडीले बताउँदछ। हेर्नुहोस्, अरूको देशमा गएर रगत पसिना बगाउनु भन्दा हाम्रो आफ्नै देशमा केही गरौँ भन्ने सोच राख्ने हाम्रो यहाँ जुन भाइले गर्नुभएको छ, अति नै राम्रो आदरणीय काम छ। यसरी खन्दछ हेर्नु। देशमै केही गर्छ भन्ने युवाहरूलाई अहिले गाउँपालिकाले नेपाल सरकारको तर्फबाट चाहिँ अनुदान स्वरूपमा दिएको छ होइन। हैसी धेरै कोहीलाई अब 50% नै छुटमा दिएको छ भने कतिपयलाई 30%मा पनि अनुदान दिएको छ भन्ने कुरा हामीले जानकारीमा बुझिएको छ। र हामीले अरूको देशमा गएर रगत पसिना बगाउनुभन्दा यहीँ बसेर केही मेसिनहरू चलाएर होइन हाम्रै गाउँमा केही गरौँ भन्ने सोच राख्ने युवाहरूको लागि चाहिँ अहिले अति नै राम्रो काम गरेको छ सरकारले। अहिले अरूको देशमा सामान सामान यस्ता अप्ठ्यारो पनि हुन्छ यहाँ, अलिक खतरा खतरा हुन्छ है। स्वदेशमा नै केही गर्छु भन्ने युवाहरूको निम्ति चाहिँ साह्रै सुवर्ण अवसर छ। तपाईँले यहाँ घन्टाको कति लिन्छ र यसले दिनभरिमा कति कमाउँछ र जोत्ने जुन ट्र्याक्टर धनीले चाहिँ कति पैसा बचत गर्छ भन्ने सो विषयमा म तपाईँलाई विश्लेषण र जानकारी गराउनेछु। प्रिय मित्रहरू, तपाईँहरू छक्क पर्नुहुनेछ, तपाईँहरू विदेश जानुहुने छैन यो कुरा यो भिडियो हेरेपछि भने म तपाईँलाई विनम्र जानकारी गराउन चाहन्छु। त्यसरी चाहिँ गोरुलाई चाहिँ दुई चारचोटि भनौँ न, 1 2 3 4 5 राउन्ड लाउने समय ट्र्याक्टरले एकै राउन्डमा खाइदिन्छ। यति खतरनाक ठाउँ, यति अप्ठ्यारो ठाउँमा पनि ट्र्याक्टरले चाहिँ काम गर्न सक्दो रहेछ।